अहिलेको संविधानले भ्रष्टाचारलाई संस्थागत गर्छ। यो संविधान रहन्जेल र यो व्यवस्था रहन्जेल भ्रष्टाचार नियन्त्रण हुनै सक्दैन। यो प्रणालीको दोष हो, कुनै व्यक्तिको दोष होइन, कोही दोषी छैनन्। यो प्रणाली चाहिँ दोषी हो, यो संविधान चाहिँ दोषी हो। यो संविधान रहन्जेल, यो प्रणाली रहन्जेल भ्रष्टाचारको निवारण हुन सक्दैन। यो संविधानले मधेसीसँग विभेद गरेको छ, यो संविधानले यहाँको आदिवासी जनजातिसँग विभेद गरेको छ, दलितसँग विभेद गरेको छ। समग्रमा यो संविधान औपनिवेशिक संविधान हो। पश्चिमा ज्ञान सत्तामा रहेर यो संविधान निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि यो कुनै पनि बाहुन छेत्री कसैको हितमा यो संविधान छैन। पूर्वीय सभ्यतामा आधारित संविधान बन्नु पर्यो। हाम्रो आफ्नै माटो र धरतीबाट उब्जेको शासन प्रणाली हुनु पर्यो। यो वेस्टर्न मिनिस्ट्री सिस्टम भनेको औपनिवेशिकतामा आधारित यो संविधान र यहाँको चाहिँ शासन प्रणाली रहेको छ। यहाँको विकासका निम्ति म यो रोड बन्नुपर्छ भनेर जो भोकै आफ्नो ज्यान दिन तयार हुन्छ त्यसले काम गर्दैन, विश्वास नगर्ने। जसले चाहिँ ज्यान दिन, म यहाँ 7 दिन अनसन बसेँ, सरकारले यो मान्छे मर्छ भनेर सिडिओहरूले मलाई हस्पिटल पुर्याए, हस्पिटलमा पनि म खान मानिनँ, सलाइन लिन मानिनँ, मलाई फेरि 2 दिनपछि छोडियो, फेरि म 2 दिन पछाडि यहाँ अनसन बसेँ, 21 दिनसम्म अनसन बसेँ। तत्कालीन अवस्थाको प्रधानमन्त्री स्वयं तपाईँको एग्रिमेन्ट गर्नु पर्यो काठमाडौँमा, अनि मैले अनसन तोडेँ। प्रहरीको बन्दुकको नोकमा उभ्न सक्ने मतदाता तपाईँको त्यही काउजको लागि मत दिँदैन भनेर कसरी पत्याउने? मेरो यो प्रश्न हो। जुन काउजको लागि यहाँको हजारौं जनताले रोडमा आएर लु पुलिसका अगाडि यसरी उभिएर भनेका छन्, लु मलाई गोली हान, मर्न तयार भएका छन्, टाउकोमा कफन लागेका छन्, अनि तिनीहरूले चाहिँ यही सवाल उठाउनको निम्ति एकजना जनप्रतिनिधि कोही जाओस् भन्नको निम्ति मत दिँदैनन् भनेर कसरी पत्याउने? काङ्ग्रेस एमाले जस्ता दलहरूको अहङ्कारले चाहिँ के हमेसा भनिराखेको थियो भने संविधान संशोधन आवश्यक छैन। शहीदको रगतले रङ्गिएको भूमि कुन काउजमा शहीद भएका हुन् भन्दाखेरि मधेसको मुक्तिको सवालमा शहीद भएका हुन्, दलितको मुक्तिका सवालमा शहीद भएका हुन्, थरवटको मुक्तिका सवालमा शहीद भएका हुन्, यो देश सबैको बनाउनु पर्छ भन्ने सवालमा शहीद भएका हुन्।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपाल सुनसरी क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका सन्तोष मेहता। स्वागत यहाँलाई।
धन्यवाद।
तपाईँको उम्मेदवारी यो क्षेत्रबाट किन?
एकदमै महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा म रहरको निम्ति चुनाव लडेको होइन, मेरो उम्मेदवारी मुद्दामा आधारित हो। मैले निश्चित मुद्दाहरू उठाएको छु। मुख्यतः के हो भने जेनजी मुभमेन्ट पछाडि यो इलेक्सन भइराखेको, नभए 84मा यो चुनाव हुन्थ्यो। अनि यो अहिलेको इलेक्सन पछाडि निश्चित रूपमा संविधान संशोधन गर्नुपर्छ। यो भ्रष्टाचार निवारणको निम्ति पनि, सुशासनको निम्ति पनि संविधान संशोधन गर्नुपर्छ। स्वशासनको हाम्रो जुन एजेन्डा थियो, मधेस मुक्तिका सवाल हुन् अथवा अन्य आदिवासी जनजातिका मुक्तिका सवाल हुन्, जुन चाहिँ सङ्घीयताको निम्ति हामीले निरन्तर आवाज उठाइरहेका थियौँ र संविधान सभामा 10+1 प्रदेशको एउटा त्यहाँ खाका पनि छ जुन चाहिँ लागू गरिएन। यो विकृत खालको जुन सङ्घीयता लागू गरियो, यी यावत विषयहरूमा संविधान संशोधन हुनुपर्छ भनेर हामीले चाहिँ निरन्तर आवाज उठाइरहेका थियौँ। तर काङ्ग्रेस एमाले जस्ता दलहरूको अहङ्कारले चाहिँ के हमेसा भनिराखेको थियो भने संविधान संशोधन आवश्यक छैन। उनीहरूले हाम्रा कुरा सुन्न चाहेनन्। मुख्यतः एमाले निरन्तर यो बीचमा सत्तामा रह्यो, उनीहरूले पनि हाम्रा कुरा सुन्न चाहेन। मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिमप्रति सधैँ अनुदार उनीहरू देखिए र हामी निरन्तर सङ्घर्षमै रह्यौँ, कुनै न कुनै रूपमा सङ्घर्षमै रह्यौँ। अब अहिले जेनजी मुभमेन्ट पछाडि के चाहिँ देखियो भने संविधान संशोधन हुने कुरा देखियो, अर्को संविधान बन्ने कुरा देखियो। हुन त जेनजी मुभमेन्टकै बेला अन्तिम संविधान संविधान संशोधन भइरहँदाखेरि यी एजेन्डाहरू, जुन एजेन्डाहरू अधुरा रहेका थिए हिजोको मधेस आन्दोलनको बखतदेखि, हिजोको तपाईँको के अरे आदिवासी जनजातिको आन्दोलनको बखतदेखि, थरवट आन्दोलनको बखतदेखि, र ती आन्दोलनहरूलाई दमन गरियो, सम्बोधन गरिएन। त्यो कुरा, त्यो आवाज म पुनः संसदमा गएर उठाउन चाहन्छु। मुख्यतः मेरो उम्मेदवारी त्यसै कारणले हो र अरू कारणहरू पनि छन्, तर मुख्य कारण चाहिँ त्यो हो। त्यो मैले तपाईँ समक्ष राखेँ। तपाईँले अर्को प्रति प्रश्न गर्नुभयो, चुनाव हुन्छ हुँदैन। अब अहिलेसम्मको परिस्थिति हेर्दाखेरि नोमिनेसन भइसकेको छ, हामी घर घरमा गइराखेका छौँ।
अनि हामी मतदाता समक्ष गइराखेका छौँ, भनिराखेका छौँ, राज्य पूर्ण रूपमा तयार छ, दलहरू पूर्ण रूपमा तयार छ। अब यो परिस्थितिमा चुनाव हुँदैन भन्न सकिने अवस्था छैन। चुनाव हुन्छ, सारा तयारी पुगेको छ र ढुक्कसँग मतदान गर्ने परिस्थिति पनि हुन्छ जस्तो म विश्वास गर्न चाहन्छु।
जनताको मनमा अर्कै किसिमको डर छ, यसपालि ढुक्क भएर भोट हाल्न पाउँछु कि पाउँदिनँ?
अब त्यो वातावरण सरकारले बनाउने हो। शङ्का हामीलाई पनि छ, किनभने अस्ति जेनजी मुभमेन्टकै बखत थुप्रै हतियारहरू बाहिर छन्, थुप्रै कुराहरू सेटलमेन्ट गर्न बाँकी छ। हामीले नै भन्दै आएका थियौँ, अब यो 2072 को संविधान फेलियर भयो, अन्तिम संविधान बनाऊ र त्यसपछि नयाँ संविधान बनाउने बाटो खोलौँ। ती कुराहरू पनि गरिएन। सुशासनका कुराहरूमा एक कदम पनि सरकार अगाडि बढ्न सकेन। यो 6 महिने सरकार निर्वाचनको वातावरण बनाउनको निम्ति पनि आवश्यक सुरक्षा संयन्त्रहरूमा चाहिँ अलिकति चुकेकै छ। निष्पक्ष निर्वाचनमा अलिअलि शङ्का छ, किनभने हुन त यो सरकार स्वतन्त्रहरूको सरकार हो भनियो, हामी त्यही तरिकाले विश्वस्त भयौँ। तर हामी हेऱ्यौँ नि त, तपाईँको नोमिनेसनभन्दा एक दिन अगाडि धमाधम त्यहाँ सरकारबाट राजीनामा दिएर चुनाव लड्न गएको थियो। र अहिले पनि म के भन्छु भने यो सरकार बालेनकै सरकार हो, यो सरकार यो बालेनकै सरकार हो।
बालेनकै सरकार हो।
उहाँले नै भनेर प्रधानमन्त्री हुनुभएको हो, उहाँकै गृहमन्त्री हो, होइन, उहाँकै सहयोगीहरूको सरकार हो, यो उहाँकै सरकार हो।
धेरैजना मन्त्रीजीहरूले त राजीनामा दिइसक्नुभयो नि त,
राजीनामा दिएर पनि उनीहरू सबै त्यही पार्टीबाट, जुन पार्टीबाट उहाँ चुनाव लड्नु भएको छ, रवि लामिछाने, बालेन शाह जुन पार्टीबाट चुनाव लड्नु भएको छ, कतिपय मन्त्रीहरू राजीनामा दिएर त्यहीँबाट चुनाव लड्नु भएको छ, कतिपय मन्त्रीहरू उहाँहरूलाई चुनाव जिताउनको निम्ति सरकारमा हुनुहुन्छ भन्ने आशंका छ हामीलाई।
उम्मेदवारी अहिले दिनुभएको छ।
यद्यपि यो आशंका हो, यद्यपि निर्वाचनको विकल्प अर्को छैन। यो तमाम मुद्दाहरूलाई व्यवस्थापन गर्नको निम्ति व्यवस्थापिका चाहिन्छ। जुन मैले मुद्दाहरू यहाँ उल्लेख गरेँ, योभन्दा अघिको मधेस आन्दोलन जुन अधुरो अपुरो रहेको छ, थरवट आन्दोलन जुन अधुरो अपुरो रहेको छ, होइन, दलित र तपाईँको अरू पिछडिएका समुदायहरूको चाहिँ तपाईँको के अरे त्यहाँ प्रतिनिधित्व छैन, होइन, उनीहरू अझै पनि उत्पीडित भइराखेका छन्, तिनीहरूको मुद्दा सम्बोधन गरिएन। त्यसको निम्ति निकै मान्छेले शहादत दिएका छन्। यही धरतीमा तपाईँको यहाँ सुनसरीकै धरतीमा शहीदहरू भएका छन्। मधेस प्रदेश पाइन्छ अथवा हाम्रो मुक्ति हुन्छ, हाम्रो समावेशिता हुन्छ, हामी यो देशमा साझा शासनको रूपमा हाम्रो उपस्थिति रहन्छ, हामी स्वायत्तता पाउँछौँ आफ्नो ठाउँमा। पाएन नि त, यहाँका मधेसीहरूले स्वायत्तता पाएन नि त, मधेस प्रदेश पाएन नि त, होइन, काठमाडौँमा साझा शासनको अनुभूति गर्न पाएन नि त, सेनामा प्रहरीमा उनीहरूको उपस्थिति हुन सकेन नि। होइन, हेर्नुहोस्
नै होइन, तपाईँमाथि जनताले किन विश्वास गर्छ?
हेर्नुहोस्,
तपाईँ योभन्दा अगाडि सुनसरी क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिनुभएको थियो, अनि फेरि तपाईँ सुनसरी क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिनुभएको छ, अनि तपाईँले जनताले साँच्चीकै पत्याउँछ?
ठिक हो, होइन, ठिक भन्नुभयो। म तपाईँको निरन्तर आन्दोलन र सङ्घर्षमा छु, निरन्तर सङ्घर्षमा छु। म आजसम्म जनप्रतिनिधि हुन पाएको छैन। म जवाबदेही नेतृत्वमा छु, जवाब दिने अवस्थामा छु र पछि पनि जवाबदेही रहनेछु। मैले आजसम्म प्रतिनिधित्व गर्नै पाएको छैन। म निरन्तर सङ्घर्षमा छु, 30 वर्षदेखि म निरन्तर सङ्घर्षमा छु। यो के अरे मधेसको मुक्तिको सवाल हुन्, चाहे विभिन्न उत्पीडित समाजको मुक्तिको सवाल हुन्, चाहे तपाईँको के अरे यो देश निर्माणका सवाल हुन्, म निरन्तर खटिरहेको छु। त्यस कारणले म पलायन त भएको छैन नि राजनीतिबाट, यो मुद्दाबाट म पलायन भएको छैन नि। राजनीतिमा विश्वास गर्ने आधार यिनै नै हो। म मुद्दामा निरन्तर खटिरहेको छु, म निरन्तर तपाईँको के अरे सङ्घर्षरत छु, होइन। मेरो हात खुट्टा पुलिसले भाँचे पनि, होइन, मेरो यो टाउकोमा 32वटा टाँका लगाए पनि, मलाई जेलमा कोचे पनि, होइन, म त त्यो सबै सहन गरेको छु। यही तपाईँको इनरुवाको यी नजिकै तपाईँको के अरे आमरण अनसन बसेँ म, नमरुन्जेलसम्म, मेरो माग पुरा नहुन्जेलसम्म चाहिँ म आमरण अनसन बसेको छु। यी यहीँको जनजीविकासँग सम्बन्धित ती सवालहरू थिए, जस्तो यही कौवा खोज सडक बन्नुपर्छ, अनि त्यसपछि यहाँ भन्सार नाका खुल्नुपर्छ लगायतका मेरा एजेन्डाहरू थिए। ती एजेन्डामा म यहाँ आमरण अनसन बसेँ, होइन।
पटक पटक मन्त्री फेरियो तर बाटो चाहिँ फेरियो नि त।
सरकारले त्यो त उनीहरूको कुरा हो नि, जो जनप्रतिनिधि भए त्यसले गर्ने कुरा हो नि त। कसैले गोजीबाट बनाउनु त भनेको छैन। जनप्रतिनिधि, जनताले कुनै प्रतिनिधि बनायो भने यसको अर्थ यो हो कि त्यसले यस विषयमा आवाज उठाउने, कार्यान्वयन गर्ने तहसम्म यो आवाजलाई पुर्याउने। त्यो सकेनन्, त्यो जनप्रतिनिधिहरूको कमजोरी हो। तर मैले जनप्रतिनिधि नहुँदा पनि मैले सङ्घर्ष गरेको छु। यहाँको विकास निर्माणको सवाल हुन्, होइन, कुनै पनि सवालमा मैले सङ्घर्ष गरेको छु। त्यस कारणले पत्याउने ठाउँ यही हो। अब जहाँसम्म तपाईँको सवाल हो यो निर्वाचन क्षेत्र यता र उता, अब तपाईँको म उतापट्टि निर्वाचन लड्दाखेरि त्यतिखेर क्षेत्र नम्बर 5 थियो होइन। अब कतिपय क्षेत्रहरू त पछि फेरि पुनर्निर्धारण भयो नि त, कोही यता गयो कोही उता गयो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण विषय नै होइन। मेरो घर इनरवा हो होइन, म यहाँको मतदाता हुँ। त्यस कारणले यो निर्वाचन क्षेत्र यता र उताको यो महत्त्वपूर्ण सवाल होइन। म उताबाट पनि निर्वाचन लडेँ, अहिले म यहाँबाट निर्वाचन लड्दैछु। पछिल्लोचोटि त मेरो के अरे उम्मेदवारी क्यान्सल अन्तिम समयमा षड्यन्त्रपूर्वक गरियो होइन। सारा जनताले मुड बनाइसकेका थिए मलाई जनप्रतिनिधि बनाउने, तर अन्तिम समयमा मौन अवधिमा गएर मेरो चाहिँ उम्मेदवारी क्यान्सल गरिदियो, षड्यन्त्र भयो।
यसपालि जनताले तपाईँलाई पत्याउँछ?
बिल्कुल पत्याउँछ, किनभने मैले अघि नै भने नि, यो धरती भनेको म जुन निर्वाचन क्षेत्रबाट चुनाव लड्दैछु त्यो धरती भनेको शहीदको रगतले रङ्गिएको भूमि हो। कुन काउजमा शहीद भएका हुन् भन्दाखेरि मधेसको मुक्तिको सवालमा शहीद भएका हुन्, दलितको मुक्तिका सवालमा शहीद भएका हुन्, थरवटको मुक्तिका सवालमा शहीद भएका हुन्, यो देश सबैको बनाउनु पर्छ भन्ने सवालमा शहीद भएका हुन् र त्यो अझै भएको छैन। त्यस कारणले यही इनरवाकै यही ठाउँ हो, यही बजार हो जहाँ चाहिँ तपाईँको के अरे लाखौँ जनता यही निर्वाचन क्षेत्र अगल बगलका सुनसरीका लाखौँ जनता सडकमा आएर जय मधेस भनेका छन्, हामीलाई मधेस चाहियो भनेका छन्, हाम्रो के अरे सेना र पुलिस प्रशासनमा हाम्रो सहभागिता चाहियो भनेका छन्, यो देश हाम्रो पनि हो भनेका छन्, नागरिकतामा विभेद हुनु भएन भनेका छन् होइन। हरेक ठाउँमा समानुपातिक प्रतिनिधित्वका कुरा उठाएका छन्, स्वाभिमानका कुरा उठाएका छन्, स्वाभिमानका कुरा उठाएका छन् र त्यो उठाए बापत हजारौं जनता घाइते भएका छन्। रोडमा हजारौं जनताको, यहाँको पब्लिकको, पिपुल्सको र जो मेरो मतदाता हो उसको चाहिँ खुन र पसिना बगेको छ यो काउजको लागि। मतदानको लागि त त्यो पनि गर्नु पर्दैन नि, कसैले ज्यान त गुमाउनु पर्दैन नि त। प्रहरीको बन्दुकको नोकमा उभ्न सक्ने मतदाता तपाईँको त्यही काउजको लागि मत दिँदैन भनेर कसरी पत्याउने? मेरो यो प्रश्न हो। जुन काउजको लागि यहाँको हजारौं जनताले रोडमा आएर लु पुलिसका अगाडि यसरी उभिएर भनेका छन्, लु मलाई गोली हान, मर्न तयार भएका छन्, टाउकोमा कफन लागेका छन्, अनि तिनीहरूले चाहिँ यही सवाल उठाउनको निम्ति एकजना जनप्रतिनिधि कोही जाओस् भन्नको निम्ति मत दिँदैनन् भनेर कसरी पत्याउने? उनीहरू अवश्य दिनेछन्। हो, एउटा कमी कमजोरी हामीबाट हुन सक्छ। त्यो के हो भने उनीहरूलाई यो जानकारी हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ कि त्यही सवालको निम्ति एकजना सन्तोष मेहता खडा उभिएको छ, त्यही लडाइँ लड्नको निम्ति जुन हजारौं जनता रोडमा आएर जुन कुरा कराइरहेका थिए, जो भनिरहेका थिए, जुन सवाल उठाएका थिए, राज्यसँग जे चिज मागिएको थियो, जुन राज्यले बेइमानी गर्यो, त्यही सवाल उठाउनको निम्ति एकजना केटा, एउटा छौडा उभिएको छ।
तपाईँ यो क्षेत्रबाट जस्तै
त्यो कुरो यदि मतदातालाई यदि हामीले बुझाउन, घर घर बुझाउन सक्छौँ कि सक्दैनौँ, त्यो बरु मेरो लागि चुनौती हो। तर जब तिनीहरू बुझ्छन्, जब मेरो नाम सुन्छ, मैले उठाएको सवाल उनीहरू बुझ्छन्, अरूतिर मतै हाल्दैनन्। तपाईँ ढुक्क हुनुहोस्, त्यो सबै मत यहाँ हाल्छन्, बिल्कुल हाल्छन्।
तपाईँलाई मत हाल्छ,
त्यसमा तपाईँ पनि सहयोगी हुनुहोस्, म कोसिस गर्दैछु, अरूले तपाईँको यही मिडिया मार्फत यी कुराहरू जान्छन्। तर मेरो सामान्य बुझाइ हो, जो चाहिँ मर्न तयार जुन काउजको लागि भएको छ त्यसले मत दिँदैन।
तपाईँभन्दा ठुल्ठुलो दलको शीर्षक नेताहरू छन् त यही क्षेत्रबाट उभिएको,
उनीहरूसँग मुद्दा छैन। को कसलाई शीर्षस्थ भन्नुहुन्छ? को शीर्षस्थ? म राष्ट्रिय मुक्ति पार्टीको महासचिव हो, म यहाँको बेटा हो, यो धरतीको बेटा हो। मभन्दा ठुलो पोस्टमा कुन चाहिँ पार्टीको यहाँ छ? कुन स्तरको मान्छे छ? को ठुलो?
कोही पनि छैन।
कोही पनि छैन। अनि त्यस कारणले को ठुलो होइन? म तपाईँको यो के अरे यहाँको मुद्दालाई विश्वभरि पुर्याएको छु। म नेपालको प्रतिनिधि भएर तपाईँको के अरे अमेरिकाको निर्वाचन अवलोकन गरेको छु, पुरै नेपालको प्रतिनिधि भएर, नेपाल सरकारको प्रतिनिधि भएर। को गएको छ यहाँ? को हेरेको छ? होइन? म तपाईँको के अरे नेपालको सीमित मान्छे भेट्न पाएको ठाउँमा म बराक ओबामासँग भेट्न पाएको छु होइन, अमेरिकामा गएर। त्यस कारणले गर्दाखेरि
तपाईँ जनताको अगाडि जति बाचा गर्नुहुन्छ सबै काम पुरा गर्न सक्नुहुन्छ तपाईँ?
मैले बाचा गरेकै पुरा गर्नलाई हो। मेरो बाचा जति छ, मेरो घोषणापत्र हेर्नुहोस्, जम्मा 5वटा बुँदा मैले उठाएको छु।
के के भनिदिनु त?
म भन्दैछु, पहिलो बुँदा हो संविधानमा सुधार। संविधानमा दुई खालको सुधारको आवश्यकता छ। एउटा भ्रष्टाचार प्रतिरोधी संविधान हुनु पर्यो। अहिलेको संविधानले भ्रष्टाचारलाई संस्थागत गर्छ।
अहिलेको जुन संविधान छ यसले भ्रष्टाचारलाई संस्था, यो संविधान रहन्जेल तपाईँको भ्रष्टाचार सिद्धिँदै सिद्धिँदैन। कसै कसैले उठाएको छ नि, पुरानो पार्टीहरूमा धेरै भ्रष्टाचारी नेताहरू छ, जोसुकै आओस् यो संविधान रहन्जेल र यो व्यवस्था रहन्जेल भ्रष्टाचार नियन्त्रण हुनै सक्दैन। यो प्रणालीको दोष हो, कुनै व्यक्तिको दोष होइन, कोही दोषी छैनन्। यो प्रणाली चाहिँ दोषी हो, यो संविधान चाहिँ दोषी हो। यो संविधान रहन्जेल, यो प्रणाली रहन्जेल भ्रष्टाचारको निवारण हुन सक्दैन। र अर्को चाहिँ राज्यको संरचनासँग सम्बन्धित छ। यो संविधानले मधेसीसँग विभेद गरेको छ, यो संविधानले यहाँको आदिवासी जनजातिसँग विभेद गरेको छ, दलितसँग विभेद गरेको छ। समग्रमा यो संविधान औपनिवेशिक संविधान हो। पश्चिमा ज्ञान सत्तामा रहेर यो संविधान निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि यो कुनै पनि बाहुन छेत्री कसैको हितमा यो संविधान छैन। पूर्वीय सभ्यतामा आधारित संविधान बन्नु पर्यो, हाम्रो आफ्नै माटो र धरतीबाट उब्जेको शासन प्रणाली हुनु पर्यो। यो वेस्टर्न मिनिस्ट्री सिस्टम भनेको औपनिवेशिकतामा आधारित यो संविधान र यहाँको चाहिँ शासन प्रणाली रहेको छ। त्यस कारणले इस्टर्न मिनिस्ट्री सिस्टम हुनु पर्यो। त्यसको निम्ति समग्र नेपालको स्वतन्त्रता र आजादीको निम्ति, समग्र नेपाली समुदायको आजादीको निम्ति, जहाँ मधेसीदेखि लिएर पहाडी, बाहुन, छेत्री सबै, दलित सबै छ, नेपाल सबैको बनाउनको निम्ति चाहिँ यो संविधानमा परिवर्तन आवश्यक छ। मेरो पहिलो एजेन्डा त्यो हो। म त्यसको निम्ति काम गर्छु। म सदनमा गएर यो आवाज उठाउँछु। नयाँ दल आउँदैछ सदनमा, काङ्ग्रेस एमालेलाई हामीले हेरिसक्यौँ, उनीहरूले गरेनन्, गर्न चाहेनन्। नयाँ हो पिपुल्स यसपटक परिवर्तनको पक्षमा छ।
सबै पार्टीलाई हेरिसके, अब अर्को पार्टी।
परिवर्तनको पक्षमा रहिरहँदाखेरि म त्यहाँ पुगेँ भने म यो आवाज उठाउनेछु र नयाँ दल समक्ष पनि म यही कुरा राख्नेछु।
तपाईँ यो क्षेत्रबाट निर्वाचित भइसकेपछि तपाईँ परिवर्तन गर्नुहुन्छ
हैन, म भन्दैछु त, पिपुल्स परिवर्तनको पक्षमा छ, सारा आम जनता परिवर्तनको पक्षमा छ। अनि त्यो परिवर्तनको एजेन्डा मेरो पनि हो। र म सदनमा गइसकेपछि संविधान संशोधन कसको निम्ति त भन्दाखेरि यहाँका उत्पीडित समुदायको निम्ति, यहाँको मधेसी आदिवासी जनजातिको निम्ति, जेको निम्ति यहाँको हजारौं जनता रोडमा आएर, सडकमा आएर तपाईँको खुन बगाए, त्यसको निम्ति, त्यसको एजेन्डाको निम्ति, त्यसका बालबच्चाहरू गएर तपाईँको के अरे सेना र प्रहरी र पुलिस र तपाईँको के अरे निजामती कर्मचारीमा उनीहरूको समानुपातिक प्रतिनिधित्वको निम्ति आज पनि 6 लाखभन्दा बढी कर्मचारी छ, सेना पुलिस प्रहरी सबै मिलाएर। त्यसमा तपाईँको उत्पीडित समुदायकोबाट 8% सहभागिता छ। चाहे मधेसी, आदिवासी जनजाति, दलित, थारू सबैलाई जोडेर, मुस्लिम सबैलाई जोडेर केवल 8% सहभागिता छ। यिनीहरूको जनसङ्ख्या अनुसार त्यहाँ सहभागिता हुनु पर्दैन? के यिनीहरू यहाँको नोकर चाकर दास हो? यो देशको दास हो? दास बन्नको निम्ति पैदा भएको हो? उनीहरूलाई मालिक बनाउनको निम्ति चाहिँ संविधान संशोधन आवश्यक छ र मेरो आवाज सदनमा त्यही रहनेछ। एउटा मेरो त्यो प्रतिबद्धता हो र त्यो म गर्नेछु। म झुटो बोल्ने काम होइन, म त्यो गर्नेछु।
कि भाषण मात्रै गर्नु भएको तपाईँ?
म भाषणै सदनमा पनि गएर भाषण त गर्ने हो, त्यहाँ फाइट थोरै खेल्ने हो। तर त्यहाँ मैले अहिले तपाईँ समक्ष तपाईँको माइकमा म जे बोल्दैछु यसको महत्त्व कति होला, तर सदनमा यही कुरा म बोलेँ भने त्यसको महत्त्व हुन्छ र त्यो गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ।
अरू जनप्रतिनिधि जस्तै तपाईँ
यो राज्य हाम्रो पनि हो, देश हाम्रो पनि हो, उत्पीडित समुदायको पनि हो। त्यो कुरो म गराउने छु। एउटा मेरो त्यो एजेन्डा हो। अर्को एजेन्डा भनेको के अरे यो देशको आर्थिक परिवर्तन हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ। आर्थिक क्रान्ति हुन सक्छ, सम्भव छ। मैले 5वटा स्रोतको मैले घोषणापत्रमा उल्लेख गरेको छु। त्यसमा मैले ब्लू प्रिन्ट पनि निकालेको छु। यो देश 10 वर्षमा जब त्यो कुरो लागू गरिनेछ, राज्यको पुनर्संरचना पुनः गरेर त्यसपछि पूर्वीय सभ्यतामा आधारित देश बन्ने हो भने र स्रोतहरू जुन पावर हाम्रो हो, जस्तो जल एउटा स्रोत हो, भूगर्भ एउटा स्रोत हो, वायु एउटा स्रोत हो, सन एउटा स्रोत हो र अर्को योग ध्यान पनि एउटा स्रोत हो, जुन चाहिँ हाम्रो पूर्वीय सभ्यतामा बहुत पहिलेदेखि थियो। योग ध्यान गरेरै धेरै कुरा पत्ता लागेको थियो, जुन आज पनि प्रमाणित हुँदैछ। त्यस कारणले यो 5वटा स्रोतको सही ढङ्गले उपयोग हुने हो भने नेपाल 10 वर्षमा 13 गुणा बढी नेपालीहरूको आम्दानी हुनेछ र धनी हुनेछन्। अहिले 42 बिलियनको नेपालको अर्थतन्त्र रहेको छ, जसलाई मैले 1.2 ट्रिलियनसम्म पुर्याउन सक्छु। त्यो एजेन्डा मसँग छ, त्यो ब्लू प्रिन्ट मसँग छ, मैले लेखेको छु। 1500-1700 पेजको बुक छ मसँग। अहिले त्यो तपाईँको सबैभन्दा ठुलो जुन के अरे त्यहाँको इन्डियाको चाहिँ तपाईँको छापाखाना छ, त्यसले त्यसलाई एक्सेप्ट गरेर त्यो बुक प्रिन्ट गर्न खोज्दैछन्। त्यस कारणले अहिले निर्वाचन भयो, निर्वाचन नभएको भए त्यो चिज पहिला आउँथ्यो। मसँग त्यो भिजन छ, मैले त्यसमा काम गरेको छु, म 24 घन्टा त्यही काम गरिरहेको हुन्छु। कसरी तपाईँको आर्थिक समृद्धि हुने होइन, संसारको तपाईँको टप टप इकोनोमिक्सहरूको मैले हजारौँ पुस्तक अध्ययन गरेर मैले त्यो निष्कर्ष निकालेको हो र मसँग त्यो भिजन छ। त्यो भिजन अगाडि गऱ्यो भने हुन त मेरो कार्यकाल 5 वर्षको हुने हो होइन, संसद विघटन या अरू कुनै कारणले केही भएन भने 5 वर्ष हुने हो।
5 वर्ष, तर त्यो यो भिजन लागू गर्न 10 वर्ष चाहिन्छ, अर्को एउटा कार्यकाल पनि चाहिन्छ। र म नभए पनि यदि यो भिजन लागू गर्ने हो भने नेपालको कायापलट हुनेछ 10 वर्षभित्र। यो मेरो दोस्रो एजेन्डा हो। त्यो कुरा म सदनमा राख्नेछु। यहाँ माइकमा कतिजनाले बुझ्छन्, सुन्छन्, इन्जोय गर्छन्, तर सदनमा त्यसको महत्त्व हुन्छ। त्यो मेरो दोस्रो एजेन्डा हो। मेरो तेस्रो एजेन्डा भनेको तपाईँको यो क्षेत्रकै विकासको निम्ति, तपाईँको त्यहाँ मैले अघि नै भने नि, सुरुमै भने मैले, यहाँको विकासको निम्ति म यो रोड बन्नुपर्छ भनेर जो भोकै आफ्नो ज्यान दिन तयार हुन्छ त्यसले काम गर्दैन, विश्वास नगर्ने। जसले चाहिँ ज्यान दिन, म यहाँ 7 दिन अनसन बसेँ, सरकारले यो मान्छे मर्छ भनेर सिडिओहरूले मलाई हस्पिटल पुर्याए, हस्पिटलमा पनि म खान मानिनँ, सलाइन लिन मानिनँ, मलाई फेरि 2 दिनपछि छोडियो, फेरि म 2 दिन पछाडि यहाँ अनसन बसेँ, 21 दिनसम्म अनसन बसेँ। तत्कालीन अवस्थाको प्रधानमन्त्री स्वयं तपाईँको एग्रिमेन्ट गर्नु पर्यो काठमाडौँमा, अनि मैले अनसन तोडेँ। त्यो मान्छे जसले आफ्नो ज्यान दिन तयार भयो, जो मान्छे आन्दोलनमा अगाडि प्रहरीको अगाडि गएर लु मलाई गोली हान भनेर तयार भयो, त्यो मान्छेमाथि विश्वास नगर्ने हो। म यहाँको विकासको पनि भिजन मसँग छ। तपाईँको त्यहाँ के अरे सीमानाका जुन चाहिँ त्यो खोलिनुपर्छ यहाँ उसको जोगबनीको विकल्पमा, र यहाँ हाइवे, यो सानो कौवा खोजको रोड, सामान्य रोड, हुलाकी रोड मात्रै भनेको छैन मैले, हाइवे बन्नुपर्छ। र नेपालको सबैभन्दा छोटो उता पारिपट्टि तपाईँको के अरे हाइवे छ, इन्डियामा हाइवे छ, इन्डिया र चाइना जोड्ने सबैभन्दा छोटो दूरीको हाइवे तपाईँको यो क्षेत्र हुँदै धरान हुँदै तपाईँको चाइनासम्म पुग्छ। चाइना र इन्डिया बिचको सबैभन्दा छोटो दूरी भएको रोड यहाँबाट ओलाङचो गोला हुँदै चाइना पुग्छ, होइन? त्यसपछि यो क्षेत्रको विकास कति हुन्छ? त्यहीँ पर विराटनगरको कति विकास भएको छ? यदि विराटनगर जस्तै यहाँ सबै कुरा व्यवस्था भयो भने देवानगञ्ज, कप्तानगञ्ज, मोदहोर्साईको अवस्था के बन्छ? हेर्नुहोस् न, त्यहाँ विराटनगरदेखि दुबईसम्म हेर्नुहोस् न, त्यही हालत हुँदैन यो क्षेत्रको? त्यो भिजन हुने लिडरसिप चाहियो के, भिजन हुने लिडरसिप चाहियो। म अधिकारको कुरा गर्छु, न्यायको कुरा गर्छु, विकासको कुरा गर्छु, समृद्धिको कुरा गर्छु, अनि त्यसपछि हुँदैन। र मेरो अर्को एजेन्डा तिनवटा भयो, चौथो एजेन्डा के हो भने मेरो यो देशमा र यहाँ पनि पढाइ र दबाई निशुल्क हुनुपर्छ र सबैको निम्ति एकै खालको हुनुपर्छ। त्यसको निम्ति म स्टुडेन्टको लिडर हुँदादेखि नै आवाज उठाएको र अहिले पनि मेरो त्यो एजेन्डा हो। जनप्रतिनिधि भए त्यो म गराउँछु, त्यो सम्भव छ, असम्भव कुरा होइन। यदि यो देशको इन्कम बढ्ने हो भने त्यो सम्भव छ। पढाइ र दबाई यदि निशुल्क भयो भने तपाईँको हाम्रो आम्दानी खर्च हुने ठाउँ नै हुँदैन। त्यसपछि समाजसेवा नयाँ चिज हुन्छ, नयाँ कामहरू गरिन्छ, होइन? मुख्य हाम्रो खर्च, हामी सबैको मुख्य खर्च पढाइ र दबाईमा होइन। त्यो यदि निशुल्क हुने हो भने आजको दिनमा छ, निशुल्क छ। अहिले पनि तपाईँको स्कुल सरकारी स्कुल छ, सरकारी अस्पताल छ, तर प्राइभेट पनि छ। पैसा हुनेले सबै त्यहाँ इलाज गर्छन्। सरकारी अस्पतालमा राम्रो इलाज हुँदैन भन्दैन, त्यो सम्भव छैन।
भन्न त तपाईँ जस्तो अब धेरैले भनिन्छ तर काम त गर्दैन।
त्यो चोरेर भन्दो हो, अरू कसैको नारा चोरेर भनिदिन्छ म पनि यो गर्छु, तर कहाँबाट पैसा ल्याउने? के हो भिजन? पैसा ल्याउने भिजन के हो? पैसा कसरी यहाँ आउँछ? देशको अवस्था अहिले अर्थतन्त्रको देशको अवस्था कस्तो छ? जेनजी मुभमेन्ट पछि झन् कस्तो अवस्था भएको छ? अर्थतन्त्रको अवस्था देशको कस्तो छ? कोसँग यो जानकारी छ? त्यस कारणले तपाईँले अघि भन्नुभयो बडा सिनियर नेता को छ यहाँ, कोसँग भिजन छ, कुन स्तरको नेता हो? गाउँमा पञ्चायती गर्नेदेखि लिएर तपाईँको हेराफेरी गर्ने बाहेक को कसले के गरिराखेको छ म देख्दिनँ, म सुनेको छैन। तर म नेसनल होइन इन्टरनेसनल स्तरमा म गएर आफ्नो कुरा राखेको छु। इन्टरनेसनल स्तरमा मैले भनिहालेँ नि, नेपालको सीमित प्रधानमन्त्री गएर राजा महेन्द्र अनि त्यसपछि अरू केही प्रधानमन्त्री गएर बराक के अरे अमेरिकाको राष्ट्रपतिसँग भेट्न पाएको छ। त्यसमा म पनि एकजना हो, केही पनि होइन। म यो एउटा मधेसीको छोरा, मधेसी छोरा अमेरिका पुगेर बराक ओबामासँग भेट्न पाएको छ, होइन?
तपाईँ बालेन जस्तै भाषण दिनुभएको होइन त?
त्यही त, त्यो उहाँले नै भनेको कुरा मैले साप्टी लिएर एउटा मधेसी छोरा त्यहाँ गएर कुरा गरेको छ, त्यहाँ गएर आफ्नो कुरा राखेको छ। युरोपको मैले कसरी त्यहाँ तपाईँको युरोपमा शिक्षा 100% फ्री छ र सबैको लागि इक्वल छ, मैले त्यो हेरेर आएको छु। र कसरी गर्ने कार्यान्वयन गर्ने त्यो म त्यहाँ के अरे त्यो मैले भिजन यहाँ चाहिँ आफ्नो पुस्तकहरूमा, लेखहरूमा, आर्टिकलहरूमा म त्यो कुरो राख्ने गर्छु। त्यस कारणले यहाँ तपाईँले जे भन्नुभयो नि ठिक छ, कसैको सङ्गठन होला, कुनै पार्टीको सङ्गठन होला, कुनै कसैले चाहिँ तपाईँको एउटा फेसबुकको माध्यमबाट अथवा तपाईँ के अरे डिजिटल मिडियाको माध्यमबाट एउटा हौवा चलाइएको होला, बालेनको फोटो देखाएर यहाँ भोट मागिँदैछ, बालेन यहाँको इलेक्सनको उम्मेदवार पनि होइन, होइन?
तर मेरो त्यस्तो केही पनि छैन।
केही छैन तपाईँको?
म मेरो आफ्नैमा भोट माग्दैछु, म आफ्नै भिजनमा भोट माग्दैछु। ठिक छ, प्रधानमन्त्री बनाउनुको निम्ति, बालेनलाई प्रधानमन्त्री बनाउनुको निम्ति कुनै आपत्ति छैन। म प्रधानमन्त्रीको क्यान्डिडेट होइन, मेरो पार्टीबाट पनि प्रधानमन्त्रीको क्यान्डिडेट छैन। यदि मैले भनेको एजेन्डा, मधेसको एजेन्डा सम्बोधन गर्छु भन्दा केपी ओलीलाई प्रधानमन्त्री बनाउन हाम्रा नेताहरूले समर्थन गरे, मधेसी नेताहरूले देउवालाई गरे, बालेनलाई गर्दैन भन्ने छैन। बालेनलाई पनि हामी प्रधानमन्त्री बनाउन सपोर्ट गर्न सक्छौँ। त्यस कारणले यो दक्षिणतिर यतातिर सबैतिर लु अब कि बार बालेन सरकार भनेर भनिराख्नु पर्दैन। यो डाइरेक्ट प्रधानमन्त्रीको चुनाव होइन, संसदको चुनाव हो। संसदहरू गरेर प्रधानमन्त्री बनाउने हो। प्रधानमन्त्री बनाउनको निम्ति यदि यी एजेन्डाहरू, त्यतिकै होइन है फेरि, यदि यी एजेन्डाहरू एकजना कसैलाई प्रधानमन्त्री बनाउनुको निम्ति मात्रै होइन, यहाँको बच्चा, यहाँको कुनै मधेसीको बच्चा, कुनै दलितको बच्चा, कुनै मुस्लिमको बच्चा, कुनै थारूको बच्चा पनि समानुपातिक प्रतिनिधित्व हरेक निकायमा हुन पाउँछ भन्ने शर्तमा, सरकारी नोकरीमा आरक्षण पाउँछ भन्ने शर्तमा, सेनामा उसको सहभागिता हुन्छ भन्ने शर्तमा, उसको घरमा पनि महिनाको अन्तिम दिन तलब आउँछ भन्ने शर्तमा बालेनलाई पनि प्रधानमन्त्रीको निम्ति म सन्तोष मेहताले सपोर्ट गर्न सक्छु। त्यस कारणले त्यो ब्यानर देखाउनु पर्दैन, त्यो ब्यानर यता देखाउनु पर्दैन। म फेरि भन्दैछु, यो मधेस मुक्तिको निम्ति लडेको भूमि हो र आज मधेस मुक्तिको निम्ति लड्छु भनेर, तपाईँहरूको प्रतिनिधित्व गर्छु भनेर सन्तोष मेहता यहाँ उभिएको छ। त्यसै कारणले त्यही आधारमा, यही एजेन्डाको आधारमा मेरो जित सुनिश्चित छ। यो क्षेत्र तपाईँको बोर्डरदेखि लिएर उहाँ धरानसम्म छ, तरहरासम्म छ र यहाँ मुख्यतः मधेसी र थारूको बलियो उपस्थिति छ। आज रेशम थारूमाथि अन्याय भएको छ, थरुहट आन्दोलनलाई गाली गरिएको छ, थरुहट आन्दोलनलाई अपराधीकरण घोषणा गर्ने प्रयास गरिएको छ न्यायालयबाट। त्यही न्यायालयले लाल आयोग प्रतिवेदन सार्वजनिक गर भन्दा सरकारले नगर्ने, त्यही न्यायालयलाई थाहा छ लाल आयोग प्रतिवेदन भनेको त्यहाँ न्यायको कुरा लेखिएको छ, तर त्यो न्याय नगरिकन त्यही न्यायालयले अहिले अन्याय गर्यो, थारूहरूमाथि अन्याय गर्यो। रेशम चौधरीको मात्र सवाल होइन, थारूहरूले बुझिराखेका छ, सम्पूर्ण थारूहरू, देशको थारूहरूले बुझिराखेका छ। यो थरुहट आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास गरियो, मधेस आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास गरिँदैछ, गरियो। त्यस कारणले त्यसबाट बचाउनको निम्ति पनि थारूहरू अपराधी होइनन्, अपराधी हुँदैनन् भन्ने सन्देश दिनको निम्ति तमाम थारू, यहाँदेखि त्यहाँसम्मको तमाम थारू र मधेसीहरू एक मन बनाइराखेका छन् न्यायको निम्ति मतदान गर्ने भनेर, र बनाउँछन्। मलाई विश्वस्त छ, हामी उनीहरूको घरमा यी कुरा पुर्यायौँ भने सम्पूर्ण थारू मधेसीले एक मन बनाएर मत दिन्छन् जातो चुनाव चिन्हमा, जत्ता छापमा एक मन भएर तपाईँको के अरे मतदान गर्छन् भन्ने म विश्वस्त छु। म पुर्याउने प्रयास गर्दैछु, म कोसिस गर्दैछु। जनता मतदाताहरू भ्रममा नपरुन्। पुराना दलहरूलाई त मत दिँदै नदिने, तिनीहरू भ्रष्ट हुन्,